रोमानीयाको भिजा लागेको छ तपाईहरुको र तपाईहरु रोमानिया आउन आँट्नु भएको छ भने के इम्पोर्टेन्ट कुराहरू ल्याउनुपर्छ रोमानिया आउँदाखेरि, के इम्पोर्टेन्ट छ रोमानिया आउँदाखेरि अहिले ल्याउनु पर्ने कुराहरू, केही कुराहरू म तपाईहरुलाई चार पाँचवटा कुराहरू हैन, कति पाँच छवटा कुराहरू भनौँ जुन इम्पोर्टेन्ट छ त्यो तपाईहरुलाई म भन्नेछु यो भिडियो मार्फत, ताकि तपाईहरुलाई पनि सजिलो होस् हैन, तपाईहरुलाई भोलिको दिनमा गाह्रो नहोस्। धेरैजनाको अहिले भिसा लागेको देखिरहेको छु, सामाजिक सञ्जालमा हालिराख्नु भएको छ। अनि रोमानीयाको यो नोभेम्बर डिसेम्बरमा धेरैजनाको भिसा लागेको छ हैन, आउँदै पनि हुनुहुन्छ, फ्लाइट छ भनौँ हैन। अब रोमानिया आउँदै गर्दाखेरि के ल्याउनु पर्छ त, कस्तो के के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म रोमानियामा छु अहिले हैन। अनि यहाँ तपाईँलाई इम्पोर्टेन्ट कुराहरू के छ अहिलेको इन्भाइरोमेन्ट, अहिले यो महिना अनुसार हैन, यो सिजन अनुसार हैन। मेनली पहिलो कुरा भनेको चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अहिले निकै जाडोको सिजन छ यहाँ, अहिले नोभेम्बर महिना हिउँ पर्ने सिजन, तपाईँहरूले पनि सामाजिक सञ्जालमा पनि देखिराख्नु भयो होला। अहिले चाहिँ निकै यहाँ तपाईँलाई चिसो छ। सर्वप्रथम त म तपाईँहरूलाई त्यही न्यानो कपडाहरू, अलिक बाक्लो कपडाहरू जुन भित्री कुराहरू हुन्छ, ट्र्याकहरू भयो, थर्मोकोलहरू भयो, एकदम इम्पोर्टेन्ट कुरा भनेको कपडा है, र मोजाहरू भयो, मोटो मोटो ग्लोभ्सहरू भयो। आउटडोर काम पर्यो भने अलिकति जुत्ताहरू लाउँदाखेरि हैन चिसो हुन्छ, त्यसैले मोटो मोटो सक्सहरू हैन एकदम इम्पोर्टेन्ट छ यो कुराहरू। र अझै चिसोको कुरालाई जोड्दाखेरि विशेष भनेको तातो पानी राख्ने एउटा या बोतल या थर्मस हैन, त्यो एकदम इम्पोर्टेन्ट छ। अनि तपाईँलाई सक्नुहुन्छ भने एउटा हट ब्याग हैन, हट वाटर ब्याग हुन्छ नि, जुन चाहिँ तपाईँलाई चिसो लाग्दाखेरि अलिकति गाह्रो हुँदाखेरि पानी त्यो इलेक्ट्रिक हुन्छ या तपाईँलाई तातो पानी हालेर हुन्छ हैन, तताएर सेक्ने खालको, त्यो लिएर आउनु होला, एकदमै इम्पोर्टेन्ट छ है। यो चिसोको मौसममा चाहिँ एकदम च्यालेन्जिङ, एकदमै हिउँ पर्ने इन्भाइरोमेन्ट छ, हिउँ परिरहेको हुन्छ। त्यो इन्भाइरोमेन्टमा जुझ्नको लागि हैन, त्यसलाई टिक्नको लागि हामीलाई यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। पहिलो कुरा रोमानियामा अहिले है चिसोले गर्दाखेरि। अनि सेकेन्डरी कुराहरू भनेको तपाईँलाई अब रोमानिया आउँदै गर्दाखेरि ल्याउनु पर्ने कुराहरू के छ त भन्दाखेरि तपाईँको केही डकुमेन्ट छ भने, लाइक अब तपाईँको सिटिजनसिप सर्टिफिकेट त भइहाल्यो हैन, तपाईँको नागरिकता भइहाल्यो, पासपोर्ट त तपाईँसँगै हुन्छ। अनि अरू भनेको तपाईँको लाइसेन्सहरू छ भने, ड्राइभिङ लाइसेन्सहरू केहीको छ भने, या तपाईँसँग केही स्किलको तपाईँलाई प्रमाणपत्रहरू छ भने हैन, स्किलको तपाईँहरूसँग पाएको एक्सपिरियन्स सर्टिफिकेटहरू केही छ भने, लाइक तपाईँको अब कुनै तपाईँले नगरपालिकामा गरेको स्किल बेस कामहरू हुन्छ हैन, ब्युटी पार्लरको होस् लेडिजहरूलाई या तपाईँलाई जेन्ट्सहरूलाई, तपाईँलाई होटल लाइनको होस् हैन, तपाईँले कुकको सेफको केही ट्रेनिङ लिनुभएको छ या कतै काम गर्नुभएको छ भने तपाईँको त्यो एक्सपिरियन्स सर्टिफिकेटहरू लिएर आउनु होला। किनभने भोलिको दिनमा तपाईँको सर्टिफिकेट स्किल काहीँ काम लाग्न सक्छ, बिक्न सक्छ है, त्यस्तो अवस्था आउन सक्छ यहाँ तपाईँलाई हैन। तपाईँहरूले भोलिको दिनमा त्यो स्किल आफूसँग भएको सर्टिफिकेट भएको बेच्न सक्नुहुन्छ है, त्यो धेरै राम्रो हुन्छ सेकेन्डरी भनेको हैन। अर्को तपाईँलाई इम्पोर्टेन्ट कुरा भनेको थर्डमा म तपाईँहरूलाई जानकारी गराउँदाखेरि के गर्छु भने मेडिसिनहरू अलिकति बोक्नु होला। लाइक तपाईँलाई अब मेडिसिनहरू नर्मल चिसोको हैन, तपाईँलाई रुगाखोकीको भयो, ज्वरोको भयो, डायरियाको भयो, अब इभन तपाईँलाई सन्चोहरू हुन्छ जुन त्यो हैन नेपाली हाम्रो सन्चो भयो हैन, अरू या तपाईँलाई कुनै बिरामी छ भने कुनै तपाईँहरू दबाई मेडिसिन युज गर्दै हुनुहुन्छ भने त्यो मेडिसिनहरू बोकेर आउनु होला, एकदमै इम्पोर्टेन्ट हुन्छ मेडिसिन पनि। तत्कालीन तपाईँलाई 2-4 दिन ट्राभल गर्दाखेरि तपाईँलाई केही गाह्रो हो भने, पेट दुख्यो, डायरियाको, खानपिनको, ग्यास्ट्रिकको धेरै कुराले तपाईँलाई डिस्टर्ब गर्यो भने त्यसले तपाईँलाई हेल्पफुल हुन्छ। त्यही भएर थर्डमा चाहिँ तपाईँले मेडिसिन बोक्नु एकदम इम्पोर्टेन्ट छ है। मेडिसिन पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अर्को चौथो कुरा हैन, मेडिसिन भनिहालेँ, अर्को चौथो कुरो भनेको तपाईँहरू अब रोमानिया आउँदै गर्दाखेरि एकदमै इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई पैसा केही रकम चाहिन्छ हैन, रोमानियन ली जुन हुन्छ हैन, तपाईँहरूले अब डलरमा बोकेर आएर साट्दा पनि भयो हैन रोमानियामा आउँदाखेरि, या तपाईँले नेपाली पैसा उहीँ साटेर आउँदा पनि भयो हैन। कम्तीमा यहाँको 500 ली या 1000 ली जति चाहिँ रोन बोकेर आउनु, 500 1000 रोन चाहिँ बोकेर आउनु।
होइन। त्यति भयो भने चाहिँ तपाईँलाई सुरुमा अलिकति के हुन्छ भन्दाखेरि अलिकति सहयोग हुन्छ भनौँ न होइन। तपाईँहरूलाई केही यहाँ आउने बित्तिकै केही चाहियो, केही लिनु पर्यो भने होइन, त्यो पैसाले तपाईँलाई केही साह्रो गाह्रै पऱ्यो भने पनि त्यो पैसा त भोलिको दिनमा तपाईँलाई काम लागेन भने पनि आफ्नै हो होइन, नेपाल पठाउँदा भइहाल्छ। तर काम लागिहाल्यो भने केही इम्पोर्टेन्ट त्यस्तो केही परिदिइहाल्यो भने त्यतिखेर त्यो पैसाले तपाईँलाई धेरै हेल्पफुल हुन्छ। पैसा पनि एकदमै त्यो त्यतिसम्म 500 हुनेले 500 रोन जति होइन, 500 रोन भनेको तपाईँलाई लगभग भनौँ न नेपाली 15,000 जति भनौँ होइन, त्यति बोकेर आउनु होला। अनि अर्को अरू नर्मल कुराहरू त्यस्तो के भन्दाखेरि अब तपाईँलाई धेरै त्यस्तो केही त छैन होइन, त्यही नर्मली केही खाद्यान्न कुराहरू, अब नर्मल तपाईँलाई स्न्याक्सहरू बाटोमा ट्राभल गर्दा खाने कुराहरू, यहाँ आउँदाखेरि अलिकति आफूलाई केही यसो टेस्टको लागि खानको लागि होइन, अचारहरू भयो होइन, अलिकति तपाईँले बोक्न सक्नुहुन्छ अचार घिउहरू केही दिनको लागि तपाईँलाई तल तल अलिकति हुन्छ नि यहाँको खानाहरूको टेस्ट अलिकति गाह्रो हुन्छ हामीलाई होइन, सुरुमै यहाँको इन्भाइरोमेन्टमा घुल्न, त्यही भएर अलिकति अचारहरू बोक्न सक्नुहुन्छ तपाईँले होइन, गुन्द्रुकहरू बोक्न सक्नुहुन्छ, अचारहरू बोक्न सक्नुहुन्छ। यसले पनि धेरै कुरा हेल्पफुल हुन्छ तपाईँलाई। स्न्याक्सहरू चाउचाउहरू बोक्नुभयो भने सुपहरू खान बेला बेला यसो आफूलाई खान मन लागेको बेला खान एकदम सही सजिलो हुन्छ। अनि अन्य साथीहरूले अब धेरै कुराहरू हाल्नु भएको छ, तपाईँहरूले पनि हेर्नुभयो होला सामाजिक सञ्जालमा, युट्युबमा हाल्नु भएको छ, आउँदाखेरि कुकर लिएर आउनु, मरमसलाहरू यो त्यो लिएर आउनु। अब यो चाहिँ कम्पलसरी ल्याउनै पर्छ भन्ने छैन, किनभने हामीले सधैँ त्यो ल्याएकोले पुग्ने पनि होइन। यहीँको तपाईँलाई त्यसमा हामीले एडप्ट हुनुपर्छ, यहीँको इन्भाइरोमेन्टमा घुलमिलिनुपर्छ होइन। ल्याएकोले केही टाइम पुग्ला, तर त्यो चाहिँ कस्तो अवस्थामा ल्याउनु भन्दाखेरि जसको चाहिँ अब एकोमोडेसन कम्पनीले दिँदैन होइन, लाइक मेरो त एकोमोडेसन कम्पनीले दिइरहेछ नि त, त्यही भएर मैले त्यस्तो कुकर मसला ससला केही बोकेर आउनु परेन। किनभने मलाई त मेरो वर्क पर्मिटमा मेरो अफर लेटरमा के थियो भन्दाखेरि कम्पनीले खाना बस्ने दिने थियो नि त होइन। हो त्यस्तो यदि कसैको छ भने चाहिँ यो यस्तो स्टफहरू चाहिँ नल्याउनु है, लाइक कुकरहरू, मसलाहरू, अन्य यो भाँडा बर्तनको सामानहरू चाहिँ नलिएर आउनु, किनभने त्यो इम्पोर्टेन्ट छैन यदि कम्पनीले तपाईँलाई एकोमोडेसन दिन्छ भने होइन। जसको यदि एकोमोडेसन छैन भने चाहिँ उहाँहरूलाई अब त्यस्तो सजिलो यदि आफ्नो लगेज खाली छ भने बोकेर आउँदा हुन्छ। नेपाली मसलाहरू, नेपाली इक्विपमेन्ट, यो भाँडा बर्तनहरू होइन बोकेर आउँदा हुन्छ, तर यो कम्पलसरी छैन जस्तो लाग्छ। मेन कम्पलसरी मैले भनेको तपाईँलाई जुन भनिदिइहालेँ सुरुमा होइन, 5वटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो अहिलेको अवस्थामा। जाडोको कुरा होइन, जाडोको लुगाहरू, मेडिसिनहरू एकदमै इम्पोर्टेन्ट, तपाईँको सर्टिफिकेटहरू, तपाईँको प्रमाणपत्रहरू एकदमै इम्पोर्टेन्ट, र तपाईँलाई रोमानियन पैसा होइन लेईहरू एकदमै इम्पोर्टेन्ट होइन, र दैनिक स्टफहरू क्या तपाईँको डेली बेसिसमा युज गर्ने कोलगेट, साबुन होइन, नेल कटर आदि इत्यादिहरू, यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो कुराहरू चाहिँ तपाईँहरूले पनि नोटिस गर्नुहोस्, विचार गर्नुहोस् होइन। यो भिडियो मार्फत तपाईँहरूलाई त्यही म जसको भिसा लागेको छ र यो नोभेम्बर डिसेम्बरमा फ्लाइट छ उहाँहरूको लागि विशेष गरी यो भिडियो हो, उहाँहरूलाई केही हेल्पफुल होस्। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो कमेन्टमा होइन र म्यासेजमा, आउँदाखेरि के के सामानहरू ल्याउन दिन्छ, केहीमा रोकटोक छैन, सबै कुराहरू ल्याउन दिन्छ। तपाईँहरूले यो कुराहरू ल्याउँदा हुन्छ, एकदम इम्पोर्टेन्ट हो आउँदाखेरि है। हस् त गाइज, लभ you all. आजको भिडियो यहीँ टुङ्ग्याइदिन्छु। तपाईँहरूले हेर्दै गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। धेरैजनाले हेर्नुहुन्छ, धेरै सब्सक्राइबर मायाहरू पाइरहेको छु, सबैलाई धेरै धेरै धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। अहिलेलाई love you all, bye bye.